साथीहरू नमस्ते, सन्चै हुनुहुन्छ होला है। आज चाहिँ हामी अल्कोहल च्याप्टरको पास्ट क्वेसन लिएर आइसकेका छौँ, जुन चाहिँ धेरै धेरै इम्पोर्टेन्ट क्वेसनहरू हामी गर्न गइरहेछौँ है, जुन चाहिँ इक्जाममा सोधिसकेका छ। र अगाडिको हेलो एल्केन हेलो एरिनको पनि हामी अपलोड गरिसकेका छौँ, त्यो चाहिँ हेर्नु होला, त्यो चाहिँ इम्पोर्टेन्ट पास्ट क्वेसनहरू पनि छ है। ल सुरु गरौँ अल्कोहल च्याप्टरको। के भनेको छ क्वेसनहरू त, an alcohol A of molecular formula C3H8 undergoes Victor Meyer test है। के भन्यो, C3H8O एउटा अल्कोहल छ जुन चाहिँ भिक्टर मेयर टेस्ट दिन्छ र भिक्टर मेयर टेस्ट दिएपछि give blue colour at the end of reaction when KOH solution is added. जब रियाक्सनको लास्टमा हामी KOH add गर्छौँ यसले कुन कलर दिन्छ, ब्लू कलर है, क्वेसनले भनेको छ। भनेपछि अब थाहा पाउनु पर्यो कुन अल्कोहलले ब्लू कलर दिन्छ at the end of reaction है। 2 डिग्रीले त दिने हो नि, सेकेन्डरीले के दिन्छ, ब्लू कलर, बुझ्नुभयो। अब सम्झिनलाई ट्रिक RBC है बटे 1 2 3 123 भनेको रेड ब्लड सेल सम्झिने क्या, त्यो भनेको रेड भन्यो भने 1 डिग्रीले, ब्लू भन्यो भने 2 डिग्रीले, सीबाट कलरलेस 3 डिग्रीले है। अब यहाँ के भनेको छ, रियाक्सनको लास्टमा ब्लू कलर छ भने यो गिभेन अल्कोहल कुन भयो, सेकेन्डरी अल्कोहल भयो, 2 डिग्री अल्कोहल थाहा पायो हामीले है। ल अब यति बुझिसकेपछि अब के भनेको छ, draw structural formula and IUPAC name of A. अब ए को स्ट्रक्चरल फर्मुला दिएको छ अनि यसलाई स्ट्रक्चर बनाऊ भनेको छ है। हेर्नु त, सेकेन्डरी अल्कोहल भनेपछि के बुझ्नु पर्यो, सेकेन्ड पोजिसनमा OH आउनु पर्यो। यसको स्ट्रक्चर कस्तो होला, CH3 C CH3 है र OH होइन र यहाँ H पनि हुन्छ हो। हेर्नु त हाम्रो फर्मुला के छ, C3H8O भनेको छ। हेर्नु त 1 2 3 तिनवटा कार्बन, हाइड्रोजन 8वटा, 3 3 6 1 7 1 8, हाइड्रोजन पुग्यो अनि एउटा अक्सिजन हो। यही स्ट्रक्चर भयो हाम्रो गिभेन अल्कोहलको। यसको नाम के हो, मिथ इथ प्रोप। सेकेन्ड पोजिसनमा OH छ भने सेकेन्ड कसरी लेख्छौँ, PROPAN propane 2 ol है। बुझ्नुभयो, यो चाहिँ क्वेसन नम्बर 1 भयो। ल एक मार्क आयो यति लेखेपछि। अब क्वेसनले के भनेको छ 2 नम्बरमा, give complete chemical reaction for Victor Meyer test of A. अब जुन हाम्रो अल्कोहल थियो नि प्रोपेन 2 ओल, त्यसको कम्प्लिट भिक्टर मेयर टेस्ट देऊ भनेको छ है। अब त्यसको भिक्टर मेयर टेस्ट कम्प्लिट देऊ भनेको छ भने के हुन्छ अब यसको भिक्टर मेयर टेस्टमा हेर्नु त, सबभन्दा पहिला हामी के गर्छौँ, CH3 CH CH3 है OH, यो अल्कोहल भयो। अब यो अल्कोहलमा के गर्नु पर्थ्यो, के एड गर्छौँ हामी है, P4 plus I2 को प्रेजेन्समा रियाक्सन गरायो भने के दिन्छ अब, CH3 CH CH3 है, र अब OH को ठाउँमा के आउँछ, I आउने हो होइन र। हो भनेपछि हेलो अल्केन दियो। अब हेलो अल्केन बनिसकेपछि यसमा के एड गर्छौँ हामी, त्यो थाहा छ नि त, AgNO2 add गरिसकेपछि यसले के दिन्छ, अब I को ठाउँमा के आउँछ, NO2 त आउने हो नि, CH3 CH CH3 र यहाँ के आउँछ, NO2 हो। NO2 आइसकेपछि यसलाई के भन्छ हामी, सेकेन्ड डिग्री नाइट्रोअल्केन भन्छौँ नि।
हो, यो बुझिसक्यो भने अब यसमा के एड गर्नुपर्छ? Nitrous acid. Nitrous acid भनेको के हो? HNO2। HNO2लाई हामी HON double bond O पनि लेख्न मिल्छ नि नाइट्रियस एसिडलाई, HNO2लाई हो। अब हेर्नु त यसमा के हुन्छ, यो H र OH बाहिर निस्किन्छ र H2O बन्छ र H2 भने के भयो अब CH3 है, H निस्किसकेको छ भने C, अनि यतापट्टिको CH3 त्यस्तै छ, अनि माथि NO2 जस्ताको त्यस्तै। अब निस्कियो भने के बाँकी भयो? अब OH त निस्किसक्यो नि, हो भनेको मतलब N double bond O है, यति बाँकी हुन्छ। यसलाई भन्छ हामी स्युडो नाइट्रोल। के नाम हो यसको? स्युडो नाइट्रोल है, नाइट्रोल, बुझ्नुभयो? र यसमा यो भनेकै ब्लू कलरमा आउँछ क्या, ब्लू कलरको हुन्छ। जब यसमा KOH राख्यौँ है, KOH राखिसकेपछि के दिन्छ? ब्लूको ब्लू कलर नै हुन्छ, ब्लू कलर नै हुन्छ, किनभने रियाक्सनै हुँदैन। यहाँ रियाक्सन नभएपछि लास्टमा बाँकी भनेको के हो? जे थियो त्यही ब्लू कलरको ब्लू कलर बाँकी भयो। हो, यही हो भिक्टर मेयर टेस्ट जुन हाम्रो प्रोपेन टुवलको भनेको थियो क्वेसनले, बुझ्नुभयो होइन? ल, यसमा के गरेको छ? सुरुमा के गर्यो हामीले? अल्कोहल लियो, त्यसलाई P4 plus I2सँग रियाक्सन गरायो। यसमा के आयो? OH ठाउँमा I आयो, भनेको मतलब हेलो अल्केन बनायो। अनि त्यसपछि AgNO2सँग रियाक्सन गरायो, आईको ठाउँमा के आयो? NO2 आयो। त्यसपछि नाइट्रियस एसिडसँग रियाक्सन गरायौँ र वाटर निस्कियो। वाटर निस्किएपछि होइन अब एन डबल बोन्ड ओ बाँकी भयो र यस्ताको त्यस्तै अगाडिको स्ट्रक्चर। अनि यसलाई के भन्छ? स्युडो नाइट्रोल, जुन चाहिँ ब्लू कलरको हुन्छ। र जब ब्लू कलरको भइसकेपछि केओसँग रियाक्सन गराउँछौँ, लास्टमा ब्लूको ब्लू नै बाँकी हुन्छ के, रियाक्सन दिँदैन त्यसपछि। त्यही भएर है यो ब्लू बाँकी नै भयो भनेको मतलब बुझ्नुभएको होला। ल है, त्यही लेखेको छ, त्यही गरेको छैन र प्रोपेन टुवल, त्यसपछि P4 plus I2सँग रियाक्सन गरे 2 आइडो प्रोपेन दियो, AgNO2सँग रियाक्सन गराए 2 नाइट्रो प्रोपेन दिन्छ र नाइट्रियस एसिडसँग रियाक्सन गराए वाटर निस्किन्छ अनि स्युडो नाइट्रोल दिन्छ जुन ब्लू कलरको हुन्छ। अनि एक्वस KOH राख्यो भने नो रियाक्सन, यानि कि ब्लू कलरको ब्लू कलर नै बाँकी हुन्छ है। यति बुझ्नु पर्यो। अब क्वेसनले के भनेको थियो कि starting from CH3MgBr compound A कसरी बनाउने? कम्पाउन्ड ए भनेको के थियो? कम्पाउन्ड ए भनेको प्रोपेन टुवल थियो नि त। कम्पाउन्ड एलाई के भनेको थियो हामीले? प्रोपेन टुओल हो। यो प्रोपेन टुओललाई है ग्रिग्नार्ड रिएजेन्ट CH3MgBr बाट कसरी बनाउने भनेको छ। CH3MgBr बाट यो प्रोपेन टुओल कसरी बनाउने त्यो चाहिँ क्वेसनले सोधेको छ है। ल अब स्टार्ट गरौँ। अब यो बुझ्नुभन्दा अगाडि एउटा कन्सेप्ट बुझौँ। के बुझौँ भने जब हामीलाई 1 डिग्री अल्कोहल बनाउनु छ है, 1 डिग्री अल्कोहल बनाउनु छ, हामी के युज गर्छौँ? C double bond O H है। 1 डिग्री अल्कोहल बनाउनु छ भने हामी मिथानल युज गर्छौँ। मिथानल अल्डिहाइड, कुन अल्डिहाइड? तर मिथानल मात्र है। तर जब 2 डिग्री अल्कोहल बनाउनु छ है, हामी यो मिथानल बाहेक अर्को अल्डिहाइड युज गर्छौँ है। बुझ्नुभयो? ल यति बुझ्नु पर्यो। यदि 1 डिग्री बनाउनु छ भने मिथानल युज गर्छौँ, यदि 2 डिग्री अल्कोहल बनाउनु छ भने यो मिथानल बाहेक अर्को अल्डिहाइड युज गर्छौँ। यदि 3 डिग्री अल्कोहल बनाउनु छ भने हामी के युज गर्छौँ? किटोन युज गर्छौँ है। यो चाहिँ सम्झिनु पर्यो। ल किटोन युज गर्छौँ है।
यसले के दिन्छ? 3 degree alcohol. यो चाहिँ सम्झिनु पर्यो। यो ग्रिग्नार्ड रिएजेन्टबाट बनाउने मेथड हो। के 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 चाहियो भनेर बुझ्नु पर्यो। 1 डिग्री अल्कोहल बनाउनु छ, मिथानोल युज गर्ने। 2 डिग्री अल्कोहल बनाउनु छ, मिथानोल बाहेक अर्को अल्डिहाइड युज गर्ने। 3 डिग्री अल्कोहल बनाउनु छ, किटोन युज गर्ने है। यति बुझिसकेपछि हेर्नु त के भनेको छ क्वेसनले, प्रोपेन टुओल बनाऊ। प्रोपेन टुओल भनेको कति डिग्री भयो? 2 degree alcohol. 2 degree alcohol बनाउनुलाई हामीले के चाहियो? अल्डिहाइड चाहियो हैन। CH3 है, CHOH CH3 भनेको छ भनेको मतलब प्रोपेन टुओल। प्रोपेन टुओल छ भने कतिवटा कार्बन छ? एउटा, दुईटा, तिनटा कार्बन छ है। तिनटा कार्बन छ भने अब हामीलाई क्वेसनले के दिएको छ? CH3 MgBr दिइसक्यो के, यो ग्रिग्नार्ड रिएजेन्ट दिइसक्यो। अब हेर्नु त यो ग्रिग्नार्ड रिएजेन्टमा कतिवटा कार्बन छ? एउटा कार्बन छँदैछ भनेको मतलब अब बाँकी कतिवटा कार्बन चाहियो हामीलाई? दुईटा कार्बन चाहियो। दुई र दुई र यो तिन मिलेर कति बन्यो? लास्टमा प्रोडक्ट भनेको तिनटा कार्बन दिने हो, प्रोपेन टुओल हो। अब यति बुझिसकेपछि अब एउटा यसलाई चेन्ज गर्न पाइएन के, किनभने क्वेसनले हामीलाई दिइसकेको छ है, एउटा कार्बन भनेको त्यसमै छ भनेर दियो। अब यो जुन दुईटा कार्बनको छ भने हामीले थाहा छ अल्डिहाइड बनाउनु पर्यो। अल्डिहाइड अब के हुनु पर्यो? CH3 C double bond O र H हो, इथानल हुनु पर्यो नि हो, इथानल, इथानल हो। यो इथानलले के दिन्छ अब ग्रिग्नार्ड रिएजेन्टसँग? प्रोपेन टुओल, यो सम्झिनु पर्यो है। ल यहाँ दुईटा अनि अगाडिको ग्रिग्नार्डबाट एउटा कार्बन आउँछ, तिनटा बन्छ, थाहा पाइसक्यौँ। ल अब यसलाई ग्रिग्नार्ड रिएजेन्ट कसरी गर्ने, ल युज गर्ने है। हेर्नु त ग्रिग्नार्ड रिएजेन्टले कसरी दिन्छ। सबभन्दा पहिला हामीले थाहा पायौँ के चाहियो हामीलाई, कुन अल्डिहाइड? इथानल, इथानल चाहियो होइन र। हो, अब हामीलाई थाहा भयो कि हामीलाई चाहिने अल्डिहाइड कुन हो, इथानल। कसरी लेखिन्छ यसलाई? CH3 C double bond O H होइन। यो भनेको मतलब के भयो? इथानल। इथानल, इथानललाई अब केसँग? ग्रिग्नार्ड रिएजेन्टसँग रिएक्सन गराउने, CH3 MgBr जुन हामीलाई क्वेसनले दिएको छ। अब यसमा के गर्नु पर्यो? ड्राई इथर राख्ने है, ड्राई इथर, ड्राई इथर राख्ने। अब हेर्नु त यसमा कसरी बुझ्नु पर्यो, मेकानिजम के हुन्छ हेर्नु त। MgBr, MG भनेको के हो? मेटल हो नि त, यो पोजिटिभ हुन्छ है। र यसमा जब यसमा पोजिटिभ क्रिएट भयो भने यसमा के क्रिएट हुन्छ? नेगेटिभ क्रिएट हुन्छ नि त, नेगेटिभ ग्रुप भयो। अब हेर्नु त यसमा के गर्छ, यो जुन कार्बन र यो डबल बन्ड छ नि, अक्सिजन भनेको नेगेटिभ ग्रुप हुन्छ कि, यसलाई हाइली इलेक्ट्रोनेगेटिभ भइसकेपछि यो एउटा इलेक्ट्रोन तान्छ नि, इलेक्ट्रोन तानियो भने यसमा के डेभलप भयो? नेगेटिभ डेभलप भयो। र थाहा छ जसले इलेक्ट्रोन लुज गर्छ, जसले इलेक्ट्रोन लुज गर्छ त्यसमा के डेभलप हुन्छ? पार्सियल पोजिटिभ डेभलप हुन्छ। हो, यति बुझिसकेपछि अब यहाँ हेर्नु त यसले के दिन्छ अब है, यो भनेको यसलाई पोजिटिभ छ भने यसलाई कुन ग्रुप चाहियो? नेगेटिभ ग्रुप चाहियो नि। हो, यो नेगेटिभ ग्रुप यहाँ आएर बस्छ। अब यहाँ नेगेटिभ छ भने यसलाई कुन ग्रुप चाहियो? पोजिटिभ ग्रुप। यो एमजिआर कहाँ गएर बस्छ? यहाँ बस्छ। हो, जस्तै यो CH3 है, सी है, यो एच जस्ताको त्यस्तै। अब यो पोजिटिभ ग्रुप छ भने यो कहाँ गएर बस्नु पर्यो? यहाँ गएर बस्नु पर्यो। यो CH3 यहाँ आएर बस्छ। अब यो नेगेटिभ ग्रुप छ भने यो पोजिटिभ ग्रुप कहाँ गएर बस्नु पर्यो? ओसँग बस्नु पर्यो, OMgBr है। यति बुझ्नु पर्यो। ल, यति चाहिने भनेको हामीलाई थाहा भयो। अब यो भनेको एडिसनल प्रोडक्ट हो। अब यसमा के गर्छौँ? वाटरसँग रियाक्सन गराउँछौँ, H2O र H plus दिन्छौँ। H plus दियो भने H प्लसको मतलब त्यो एसिडबाट आएको H plus हो। अब यसले के गर्छ? अब जस्ताको त्यस्तै है, CH र यो CH3 जस्ताको त्यस्तै। अब यहाँ के बस्छ? O र H बस्छ है, र बाँकी भनेको MgBr OH बाहिर आउँछ है। हेर्नु त यो मिथ इथ प्रोप हैन, सेकेन्ड पोजिसनमा के छ? OH ग्रुप छ भने यो के भयो? हामीले चाहिने प्रोडक्ट बन्यो नि प्रोपेन 2 ओल, बुझ्नु भएन? ल हो, यसरी नै बनाउने हो क्या ग्रिग्नार्ड रिएजेन्टबाट। कसरी बनायौँ हेर्नु त, इथानोल लिने, इथानोललाई हामीले ग्रिग्नार्ड रिएजेन्टसँग रियाक्सन गरायौँ डाइथरमा। अब यसमा नेगेटिभ ग्रुप जेनेरेट हुन्छ, यसमा पोजिटिभ हुन्छ। अब नेगेटिभलाई के चाहियो? पोजिटिभ चाहियो, त्यही भएर OMgr गएर बसिदिन्छ हैन। यो CH3 CH CH CH3 CH CH, यो CH3 अब कहाँ आउँछ? यहाँ पोजिटिभमा आउँछ अनि बस्छ। अनि लास्टमा अब H2 hydrolysis H प्लसको प्रेजेन्समा हामीले चाहिने प्रोडक्ट दिने हो। बुझ्नुभएको होला, यति बुझ्नुभयो होइन? अनि अब अर्को के भनेको छ क्वेसनले, जब एलाई अक्सिडाइज गर्यो भने यसले के दिनु पर्यो? प्रोपेन 2 ओन दिन्छ। अब कसरी दिन्छ अब त्यो चाहिँ बुझ्नु पर्यो। ल अक्सिडेसन गर्दाखेरि अब एउटा कुरा के थाहा राख्नु पर्यो भने जब 1 डिग्री अल्कोहललाई है, जब 1 डिग्री अल्कोहललाई अक्सिडेसन गर्छौँ यसले सुरुमा के दिन्छ? अल्डिहाइड दिन्छ है। र फर्दर अक्सिडेसन गर्यो भने यसले के दिन्छ? कार्बोजाइलिक एसिड है, बुझ्नुभयो। तर जब 2 डिग्री अल्कोहललाई हामीले अक्सिडेसन गर्यौँ यसले के दिन्छ? किटोन दिन्छ। यो चाहिँ बुझ्नु पर्यो है। ल अब 3 डिग्रीले के दिनु पर्यो? 3 डिग्री अल्कोहलले अल्किन बनाइदिन्छ है, यो चाहिँ सम्झिनु पर्यो। ल अब अहिले के भनेको छ? किटोन बनाऊ भनेपछि 2 डिग्रीबाट हो, यति सम्झिनु पर्यो। ल अब किटोन कसरी बनाउने हेर्नु त, CH3 है COH हाम्रो गिभेन अल्कोहल भयो हैन, गिभेन अल्कोहल छ प्रोपेन 2 ओल। यसलाई अब K2Cr2O7 र H प्लससँग रियाक्सन गराउने, यो भनेको स्ट्रङ अक्सिडाइजिङ एजेन्ट हो। जब यो अक्सिडाइजिङ एजेन्ट यहाँ राख्यो भने है यसले के दिन्छ? अब हामीले चाहिने कम्पाउन्ड दिन्छ, C double bond O है CH3। यो भनेको के भयो? किटोन भयो। यो प्रोपेन 2 ओन, यसलाई एसिटोन पनि भन्छौँ। ल यति बुझ्नुभयो होइन। अर्को के भनेको छ कि एलाई अब प्रोपिन कसरी बनाउने त्यो पनि भनेको छ। अब ए भनेको के थियो? CH3 है CH CH3 OH, यो अल्कोहललाई अब प्रोपिन अल्किन बनाउनलाई कङ्क H2SO4 र 170 डिग्री सेल्सियस राख्छौँ र यसले के दिन्छ? अल्किन दिन्छ। ल चाहिने प्रोडक्ट हाम्रो आइसक्यो। यो भनेको के भयो ल त? मिथ इथ प्रोप, पछि PROPENE propene बन्यो नि हो। हामीले क्वेसन नम्बर 1 एउटा सकायौँ, सजिलो छ तर इम्पोर्टेन्ट छ है यो क्वेसन, धेरै धेरै इम्पोर्टेन्ट छ, त्यही भएर फोकस गर्नु पर्यो। यस्तै यस्तै क्वेसन सोध्छ तपाईँलाई। ल अर्को क्वेसनमा जाउँ त, जुन चाहिँ 2080 सेट बीमा सोधेको थियो। अहिले के भनेको छ? An alcohol M having molecular formula C4H10O है, अहिले मोलिकुलर फर्मुला दियो C4H10O एउटा अल्कोहल छ जुन चाहिँ undergoes Victor Meyer test, Victor Meyer टेस्टमा गयो, but not specific color is seen at the end of reaction when KOH solution is added. के भन्यो कि एउटा अल्कोहल छ जसको फर्मुला C4H10O छ है, यो अल्कोहल हो र जब लास्टमा जब KOH हामीले एड गऱ्यौँ भिक्टर मेयर टेस्टमा यसले कलर दिँदैन, भनेको मतलब कलरलेस हो, कलरलेस दिन्छ भनेको मतलब अब के बुझ्नु पर्यो, यो कुन अल्कोहल हो? ले भर्खर हामीले पढ्यौँ आरबिसी, यो भनेको रेड ब्लड सेल 1 2 3 सम्झिने ट्रिक हो है। अब रेड भनेको 1 डिग्रीले दिन्छ, ब्लू भनेको 2 डिग्रीले, 3 डिग्रीले के दियो? कलरलेस। भनेको मतलब यो 3 डिग्री कुन भयो? अब कलरलेस दियो भने यो गिभन अल्कोहल के भयो? अब 3 डिग्री अल्कोहल हो, हामीले थाहा पायौँ, टर्सरी अल्कोहल हो है। ल, यति बुझिसकेपछि अब क्वेसनले भनेको छ draw structure formula of M. अब यो जुन अल्कोहल छ नि यसको स्ट्रक्चर बनाऊ है। अब 3 डिग्री अल्कोहल कस्तो बन्छ हेर्नु त, C CH3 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 OH होइन र? यो कार्बनसँग कति छ? यो पनि आर ग्रुप, यो पनि आर ग्रुप, यो आर पनि आर ग्रुप, 3 डिग्री अल्कोहल बन्यो। अब चेक गर्नु पर्यो यो C4H10O जुन छ नि, यति कार्बन यति हाइड्रोजन छ कि छैन हेर्नु त, 1 2 3 चारवटा कार्बन छ, हाइड्रोजन कति? 3 3 6 3 9 1 10, 10वटा सरी कतिवटा कार्बन छ हेर्नु त, चारवटा कार्बन छ, हाइड्रोजन 3 3 6 3 9 1 10वटा हाइड्रोजन छ भने एउटा कति छ? अक्सिजन छ। हो, भनेको मतलब हाम्रो यो फर्मुला र स्ट्रक्चर पनि मिल्यो है। यो फर्मुला भन्दा स्ट्रक्चर बढी बनाउन पाइँदैन है। जति स्ट्रक्चरमा फर्मुलामा दिएको छ, जति फर्मुलामा दिएको छ नि त्यति नै यहाँ कार्बन हाइड्रोजन अक्सिजन हुनु पर्यो हो। यति बुझ्नु भयो। ल, अब के भन्यो? अब यसको करेक्ट भिक्टर मेयर टेस्ट दिन भन्यो। यो पनि सजिलै हो, अगाडि जस्तै प्रोसेस गर्ने। यसमा के हुन्छ हेर्नु त, CH3 COH CH3 CH3 है। र यसमा के गर्नुपर्छ, हामी के गरिरहेको थियौँ? P4 plus I2 put गर्ने। अब OH को ठाउँमा के आउँछ? आई आउँछ। भनेको मतलब यो के दियो? CH3 है, CCH3 CH3 I आएर बस्यो। अब यसमा अब के गर्नु पर्थ्यो? AgNO2 सँग रियाक्सन गराउनु पर्थ्यो। अब के गर्छ यो? CH3 है, CCH3 CH3 र NO2 आएर बस्छ है। ल, अब यसमा अर्को के गर्नुपर्छ? अब HNO2 सँग रियाक्सन गराउने। यो भनेको मतलब HON double bond हो, नाइट्रस एसिड हो नि, यसलाई यसरी पनि लेख्न मिल्छ है। अब हेर्नु त, यो कार्बनसँग हाइड्रोजन छ? छैन। छैन भने रिप्लेसेबल है, हाइड्रोजन छ भएन भने यसले फर्दर रियाक्सन दिँदैन, नो रियाक्सन है। नो रियाक्सन दिइसकेपछि जब यसमा KOH add गऱ्यौँ यसले के दिन्छ? कलरलेस चाहिँ बुझ्नु पर्यो। यो भिक्टर मेयर टेस्ट भयो के को? 3 डिग्री अल्कोहलको। ल है, बुझ्नु पर्यो। यति बुझिसकेपछि अब के भनेको छ क्वेसनले? 1 नम्बर गऱ्यौँ, 2 नम्बर गऱ्यौँ, 3 नम्बर भनेको छ write structural formula and IUPAC name of isomeric alcohol of M which gives iodoform test. अब के भन्यो हेर्नु त, जुन हाम्रो गिभेन अल्कोहल छ नि, यो गिभेन अल्कोहल के थियो? CH3 C CH3 CH3 OH थियो नि। हो, यो अल्कोहलको आइसोमर बनाऊ के, आइसोमेरिक अर्को अल्कोहल बनाऊ जसले चाहिँ के दिन्छ? आइडोफर्म दिन्छ, आइडोफर्म टेस्ट दिन्छ है। ल, अब हामीलाई थाहा छ आइडोफर्म टेस्ट कस्तो कम्पाउन्डले दिन्छ। हेर्नु त, अल्कोहलमा CH3 हैन COH र Z group छ भने यस्तो अल्कोहलले के दिन्छ? आइडोफर्म टेस्ट दिन्छ हो नि। अब हेर्नु पर्यो, त्यस्तो अल्कोहलले आइडोफर्म टेस्ट दिन्छ भने अब हाम्रो अल्कोहल के छ, कुन अल्कोहल हो भनेर थाहा पाउनुपर्छ। अब हेर्नु त CH3 C है, सरी यहाँ H पनि हुन्छ है, CH है, CH र OH हो, यस्तो ग्रुप त हुनै पर्यो। तर अब यसमा एट्याच Z भनेको अब के एट्याच हुन्छ अब बुझ्नु पर्यो। अब हेर्नु त हाम्रो कतिवटा कार्बन छ यस C4H10O भनेको थियो नि गिभेन फर्मुला हो। कार्बनहरू त एउटा दुईटा कार्बन आइसक्यो भनेको मतलब अब यतापट्टि कतिवटा कार्बन हुनु पर्यो, यो त हाम्रो स्केलेटन भयो के, यसलाई चेन्ज गर्न मिल्दैन, यो चाहिँ चाहिन्छ चाहिन्छ आइडोफर्म हुनलाई। भनेको मतलब यहाँ के हुनु पर्यो अब CH2 र CH3 लेख्न मिल्छ। हेर्नु त हो यो स्ट्रक्चर छ नि त आइडोफर्म हुनलाई हो। यता यो भनेको कति भयो, अब यो जेड भयो के, जेड यहाँपट्टि छ भनेर बुझ्यौँ है, जेडमा यति भयो, तर मेन स्ट्रक्चरमा यो चाहिँ हुनै पर्छ, CH3 CH र OH हुनु पर्यो। अब यो मिल्यो कि मिलेन अब चेक गर्नु पर्यो। यहाँ हेर्नु त कतिवटा कार्बन छ, चारवटा, 1 2 3 चारवटा, ठिक छ। हाइड्रोजन कति 10वटा, 3 3 6 2 8 9 1 10वटा हाइड्रोजन, अक्सिजन एउटा हो। भनेको मतलब यसको आइसोमेरिक अल्कोहल पनि बनायो है, यो चाहिँ बुझ्नु पर्यो। यो फर्मुला भन्दा अर्को चेन्ज हुन पाइएन। अब यसको नाम के हो, मिथ इथ प्रोप ब्युट भनेको मतलब मिथ इथ प्रोप ब्युट भनेको ब्युटेन टुओल होइन र टु पोजिसनमा छ नि हो। यसको नाम के भयो अब ब्युटेन टुओल है, प्रोपेन टुओलको आइसोमेरिक अल्कोहल के भयो ब्युटेन टुओल हो। यति बुझ्नु पर्यो। ल हामी के के गर्यौँ, यो पनि गर्यौँ, यो पनि गर्यौँ, त्यसपछि यसको स्ट्रक्चर फर्मुला पनि बनायौँ। अब के भनेछ, how is propane two ol converted into propane one ol है, प्रोपेन टुओलबाट प्रोपेन वान ओलमा कसरी कन्भर्जन गर्ने हेर्नु त के भनेछ। प्रोपेन टुओल, प्रोपेन टुओल भनेको CH3 CH CH3 है OH, यो के भयो प्रोपेन टुओल। यो प्रोपेन टुओललाई अब प्रोपेन वान ओलमा लग्नु पर्यो। अब प्रोपेन वान ओलमा लग्नलाई सबभन्दा पहिला के गर्ने, हामी यसलाई डबल बोन्डमा कन्भर्ट गर्नु पर्यो। भनेको मतलब कङ्क H2SO4 लिने है र 170 डिग्रीमा हिट गरिदिने। 170 डिग्रीमा हिट गर्यो भने यसले के दिन्छ, CH3 CH double bond भने यसले के दिन्छ अब CH3 जस्ताको त्यस्तै CH र यो CH2 है, यहाँबाट के निस्किन्छ H2O बाहिर निस्कियो। भनेको मतलब यसले के दियो, अल्किन दियो, प्रोपिन दियो है, प्रोपिन है। अब हामीलाई थाहा छ यो प्रोपिनमा डबल बोन्ड भइसकेपछि अब वानमा लग्नु छ भने कुन रुल लगाउने, एन्टी मार्कोनिक अफ HBr र परअक्साइड राख्ने है, परअक्साइड राखियो, पेरोक्साइड राखियो भने यसले के दिन्छ अब CH3 CH2 CH2 र Br दिन्छ। 1 ब्रोमो प्रोपेन दियो। 1 ब्रोमो प्रोपेन दिइसकेपछि अब अल्कोहलमा लग्न त इजी छ नि हो, एक्वस KOH राख्नुहोस्। एक्वस KOH राखियो भने अब के दिन्छ, अब Br को ठाउँमा OH बस्ने, CH2 CH2 OH, यो भनेको वानमा के छ, वानमा के आयो अल्कोहल हो, प्रोपेन वान ओल। ल यो पनि सकियो, बुझ्नुभएको होला। ल अब त्यही कुराहरू लेखेका छौँ है अगाडिको यसमा। हेर्नु त के भनेको छ, the alcohol having molecular formula, अल्कोहलको molecular formula C4H10OH छ, जुन चाहिँ भिक्टर मेयर टेस्ट दियो भने यो कुन हो, 3 डिग्री अल्कोहल हो, कलर लास्टमा कलरलेस आयो भने यो चाहिँ थाहा पायो हामीले होइन। अब भिक्टर मेयर टेस्टलाई अब गऱ्यो भने आइडो आयो, त्यसपछि HgNO2 सँग राख्ने NO2 आयो, HNO2 राख्ने नो रियाक्सन है। एमलाई अब चेन्ज गर्नु पर्यो भने एसिटोनबाट है। अब अर्को यो चाहिँ छुट्यो। यो भनेको हेर्नु त क्वेसनले के भनेको थियो, M is prepare from Grignard reagent. अब ग्रिग्नार्ड रिएजेन्टबाट एम कसरी बनाउने त्यो भनेको छ। ग्रिग्नार्ड रिएजेन्टलाई एम भनेको के थियो? प्रोपेन टु ओल है। प्रोपेन टु ओललाई अब कसरी बनाउने, प्रोपेन टु ओल कसरी बनाउँछ हामीले अब अघि भर्खर पढ्यो नि हो। जब 2 डिग्री अल्कोहल बनाउनु छ भने के युज गर्छौँ हामीले? एसिटोन। त्यही भएर एसिटोन युज गर्यो। मैले CH3 MgBr राख्यौँ र यो ओसँग के आउँछ? MgBr CH3 यहाँ, अनि फेरि हाइड्रोलाइसिस एच प्लसमा OH दिन्छ, अनि यसको नाम 2 मिथाइल प्रोपेन टु ओल। ल बुझ्नुभयो होला। हेर्नु त्यही बनाएन, यो आइसोमेरिक ओएम भयो ब्युटेन टु ओल, यो चाहिँ बुझ्नुभएको होला। यो चाहिँ कन्भर्जन पनि भर्खर सिक्यौँ हामीले। ल अर्को क्वेसन भनेको छ, starting from Grignard reagent how would you prepare propane 1 ol, propane 2 ol? Mention the chemical test to distinguish between them. Write down the structural formula of neopentyl alcohol and its IUPAC name. ल के भन्यो, अब प्रोपेन 1 ओल कसरी बनाउने, प्रोपेन 1 ओल कसरी बनाउने ग्रिग्नार्ड रिएजेन्टबाट, प्रोपेन 2 ओल कसरी बनाउने ग्रिग्नार्ड रिएजेन्टबाट भनेको छ भने हेर्नु त हामीलाई थाहा छ भर्खर पढ्यौँ कि 1 डिग्री अल्कोहल बनाउनु छ भने के युज गर्छ हामीले? मिथानल। अब मिथानल छ भने मिथानल के भयो? H C double bond O H, यो मिथानल भयो। तर हामीलाई के भनेको छ? प्रोपेन 1 ओल। यदि यहाँ हामीले CH3 मात्र लेख्यो भने एउटा दुईटा मात्र आउँछ, त्यो भएर CH3 CH2 है MgBr लेख्न मिल्छ नि हो। हेर्नु त 1 2 3, तिनवटा कार्बन आयो नि हो। यो चाहिँ सम्झिनु पर्यो है। जहिले चाहिँ CH3 MgBr मात्र हुँदैन है, हामीलाई के प्रोडक्ट चाहियो त्यही अनुसार हामी डिसाइड गर्छौँ। अहिले त हामीले फिक्स गरेको छैन नि कुनै ग्रिग्नार्ड एजेन्ट युज गर हो, त्यही भएर हामी आफै सम्झिनु पर्यो कि प्रोडक्ट कति कार्बनको चाहिएको छ है। यसमा यति गरिसकेपछि अब के युज गर्नु पर्यो? Dry ether. Dry ether use गरिसकेपछि यसले के दिन्छ अब? HCH होइन, यहाँको यो दुईटा CH2 CH3 यहाँ आयो र यसमा के आयो? OMgBr जस्ताको त्यस्तै OMgBr यहाँ छ भने अब यसलाई हाइड्रोलाइसिस गर्ने, हाइड्रोलाइसिस गर्यो भने के दिन्छ अब हेर्नु त HCH CH2 CH3 है र OH हो। यो चाहिँ बुझ्नु पर्यो। मिथ इथ प्रोप आयो, CH3 CH2 CH2 OH हो, प्रोपेन 2 ओल बन्यो। यो चाहिँ सरी है मिथ इथ प्रोप बन्यो नि, प्रोपेन 1 ओल बन्यो होइन र। कस्तो यो भनेकै प्रोपेन 1 ओल हो नि त हो। ल अब भनेको छ के बनाउन? प्रोपेन 2 ओल बनाउन। प्रोपेन 2 ओल भर्खर अगाडि हामीले बनायौँ होइन। ल यसमा के गर्यो हामीले? इथानल लिने ग्रिग्नार्ड मिथाइल म्याग्नेसियम ब्रोमाइडसँग रियाक्सन गराउने है, र यसले एडिसनल प्रोडक्ट दिन्छ। ओसँग के आउँछ? OMgBr होइन, त्यसपछि H2Oसँग रियाक्सन गरायो अनि लास्टमा प्रोपेन 2 ओल दिन्छ। यो रिपिटेडै भयो, त्यही भएर अलिक फास्ट नै बनायो। ल अब थाहा छ कि प्रोपेन 1 ओल र प्रोपेन 2 ओल छुट्याउनलाई के के गर्नुभयो, डिस्टिङ्ग्विस कसरी गरिन्छ है? एउटा आइडोफर्म टेस्ट, अनि अर्को पनि के छ? भिक्टर मेयर टेस्ट। यो पनि दुईटैले के दिन्छ? डिस्टिङ्ग्विस गर्छ है 1 डिग्री र 2 डिग्री अल्कोहललाई है। बुझ्नुभयो? आइडोफर्म टेस्टलाई अब 1 डिग्री भने के हो? आर र OH हो नि त हो। र 2 डिग्रीमा सेकेन्ड पोजिसनमा के आउँछ? आर होइन, त्यसपछि OH र CH3 लेखे नि भयो।
है। यो भनेको हाम्रो सेकेन्ड डिग्री, त्यही भएर भिक्टर मेयर टेस्टबाट पनि गयो नि हुन्छ र आइडोफर्मबाट गयो नि हुन्छ। आइडोफर्मबाट गयो भने 2 डिग्रीले मात्र दिन्छ है, र यो 1 डिग्रीले दिँदैन। ल त्यही लेखा होइन, Iodoform propane 1 ol no reaction, propane 2 ओलले reaction दिन्छ, त्यही भएर आइडोफर्म है दिन्छ, त्यो भनेर थाहा पाउनु पर्यो। अब नियो पेन्टेनको भनेको छ हामीलाई स्ट्रक्चर बनाउन, के को? नियो पेन्टाइल अल्कोहलको स्ट्रक्चर बनाउन। नियो भनेको कस्तो ग्रुप होला हेर्नु त, सी हुन्छ है, यहाँ पनि आर ग्रुप, यहाँ पनि आर ग्रुप, यहाँ पनि आर ग्रुप, र यसमा जब एट्याच गर्छौँ नि हामीले है, हो यसमा एट्याच भयो भने नि, जस्तै अब आरै लेखौँ है, यस्तो ग्रुपलाई भन्छ हामी नियो, नियो ग्रुप भन्छ है। ल अब त्यही भनेको छ। अब नियो पेन्टाइल अल्कोहल भनेको मतलब के भयो? CH3 C CH3 CH3, यो त हुनु पर्यो नि। अब यसमा आर भनेको थियो नि, CH2OH भयो हेर्नु त। हो यसलाई भन्छौँ हामी नियोपेन्टाइल अल्कोहल है। अब यसको आइयुपिएसी नेम गर्यो भने के हुन्छ? OH कहाँ छ? फर्स्टमा छ 1 2 3 भयो। अब यसको आइयुपिएसी नेम लेख्यो भने 2मा के छ? दुईटा मिथाइल छ भने 2, 2 डाइमिथाइल है, meth eth prop, PROPAN propane 1 ol है, चाहिँ बुझ्नु पर्यो। ल यो पनि बुझ्नु भएको होला। अर्को हेर्नु त एउटा क्वेसन के भनेको छ, अ डाइहाइड्रिक अल्कोहल। डाइहाइड्रिक भनेको दुईटा OH ग्रुप हुनु पर्यो कि एउटा कम्पाउन्डमा, त्यस्तालाई डाइहाइड्रिक भन्छ। एउटा छ भने, एउटा OH छ भने मोनोहाइड्रिक, दुईटा छ भने डाइहाइड्रिक, तिनवटा छ भने ट्राइहाइड्रिक, त्योभन्दा बढी छ भने पोलिहाइड्रिक भन्छौँ होइन। डाइहाइड्रिक भन्यो जसको अल्कोहलको स्ट्रक्चर कति छ, फर्मुला दिएको छ C2H6 हो। यो भनेको मतलब CH2OH CH2OH होइन र, दुईटा कार्बन C2 hydrogen कति छवटा बनाएको छ, 2 2 2 2 4 5 6वटा अनि O2 हो। भनेको मतलब यो भयो हाम्रो है। ल अल्कोहल, यसलाई के भनेको छ? अक्सिडेसन गर, K2Cr2O7 oxidation गर। यसले के दिन्छ अब अक्सिडेसन गर्यो भने? न त 1 डिग्री अल्कोहल हो नि त यो, C double bond O H C double bond O H हो दियो। यो भनेको meth eth ETHAN ethane 1, 2 di AL eth है, अल्डिहाइडमा एएल आउँछ नि त हो। अब यसलाई फेरि अक्सिडेसन गर भनेको छ, अक्सिडेसन फर्दर गर भनेको छ भने यसले के दिन्छ अब? अल्डिहाइडलाई अक्सिडेसन गर्यो भने कार्बोक्सिलिक COOH COOH होइन र, हो। यसको नाम के भयो? Meth eth ethane 1, 2 dioic acid है, डाइओइक एसिड। र यो भनेको के हो? ओक्जालिक एसिड हो नि अर्को नाममा हो। यो चाहिँ भनेको छ क्वेसनले, बुझ्नु भएको होला, त्यही गरेको छैन। हेर्नु त यी भयो। त्यसपछि अब अक्सिडेसन गर्यो, इथेन 1, 2 डायल दियो, त्यसपछि फेरि further oxidation ethane 1, 2 dioic acid दियो, त्यो भनेको ओक्जालिक एसिड। अब क्वेसनले अर्कोमा के भन्यो, एउटा स्ट्रक्चर दिएको छ है, जसमा PCl5 राख अनि अल्कोहोलिक KOH राख अनि ओजोनोलाइसिस गर, त्यसले C plus D दिन्छ। यति बुझिसकेपछि हेर्नु त गिभेन के हो यो? गिभेन कम्पाउन्डमा यो यसलाई CH CH3 CH3 है, तर OH लेख्न मिल्छ नि, हो गिभेन यही भयो। अब यसमा PCl5 भनेको छ भने PCl5 राख भनेको छ भने PCl5 राख्यो भने यो Cl कहाँ आउँछ? OH लाई रिप्लेस गर्छ नि, न्युक्लियोफिलिक सब्स्टिट्युसन यसमा पढाएको छौँ, यहाँ Cl आयो, जब यसलाई हेलो अल्केन छ, हेलो अल्केनलाई अल्कोहलिक केओएच गर्यो भने यसले के दिन्छ? अल्किन दिन्छ नि हो। CH3 CH CH2 दियो, प्रोपिन दियो। जब यसलाई ओजोनोलाइसिस गर्यो, ओजोनोलाइसिस गर्नलाई सबभन्दा पहिला के गर्ने? ओको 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 पहाड बनाइदिने। अनि हेर्ने, यो डबल बोन्डेड कार्बन छ नि, यो डबल बोन्डेड कार्बनमा हेर्ने, डबल बोन्ड कार्बन यतापट्टि र यतापट्टिलाई यस छुटाउने। यतापट्टि के छ? सिएच र CH3 हो। त्यो भनेको CH3 CH यहाँ लेखिहाल्ने, यतापट्टि CH2 छ लेखिहाल्ने। यति लेखिसकेपछि यसलाई यसरी जोडिदिने र यहाँबाट छुट्याइदिने। अब H2O, जब यसमा H2O ZN राखियो भने नि के दिन्छ अब हेर्नु त, CH3 यति छुट्याएछ भने CH3 CH हो होइन, CH3 CH हो है। र प्लसमा के पनि आउँछ, यसलाई छुट्यायो भने CH2O, तर यो भनेको HCHO हो नि त, हो यसरी लेख्नु पर्यो। यो भनेको इथानल अनि त्यसपछि मिथानल दुइटै दियो भनेपछि सी के भयो? मिथानल अनि अर्को इथानल। ल यो क्वेसन पनि हामी गऱ्यौँ, केही गरेको छैन र। ओजोनोलाइसिस गरी ओजोनाइट बनायो, SNO3लाई यति काट्यो, CH3 CHO CH3 CHO अनि CH2लाई HCHO लेखेर मिलाएर लेख्ने, अल्डिहाइड बनाउने यसलाई। सी र डी चाहिने क्वेसन थाहा पायो हामीले। एउटा कुरा अझै के सम्झाइदिउँ तपाईँहरूलाई, भिक्टर मेयर टेस्टमा होइन, Victor Meyer test 1 degree 2 degree 3 degree अल्कोहललाई कसरी गर्ने? ल हेर्नु त, 1 डिग्री अल्कोहल लियौँ, यो 1 डिग्री अल्कोहल लिइसकेपछि होइन RCH2OH एउटा अल्कोहल छ, त्यसलाई के गर्ने? P4I2सँग पास गराउने, अनि OH को ठाउँमा के आउँछ? आई आउँछ। त्यसपछि AgNO2 राख्ने, अनि त्यसपछि के आयो? NO2 आयो, अनि यसलाई नाइट्रियस एसिडसँग रियाक्सन गराउने, HON double bond हो। हेर्नु त, अब यहाँ यो कार्बनसँग CH2 छ नि त, H2 छ भने वाटर बन्नलाई के चाहियो? अब O मात्र चाहियो नि, H2 र यहाँबाट O निकाल्ने भनेको मतलब H2O बाहिर आयो हो। अब कति बाँकी भयो? R R अनि H2 निस्किसकेको छ भने C अनि यो NO2 र बाँकी भनेको N double bond र OH हो। यसलाई भन्छ नाइट्रोलिक एसिड, यो ब्लू कलर आउँछ। हेर, जब एक्वस केओएचसँग पास गरायौँ, यहाँबाट RCNO2 जस्ताको त्यस्तै नै हुन्छ, डबल बोन्ड एन र यसको ठाउँमा O छ, अनि त्यसपछि के आएर बसिदिन्छ है, यति बुझ्नु पर्यो। अनि यो भनेको ब्लड रेड कलर दिन्छ, यसलाई भन्छ पोटासियम नाइट्रोलेट है, पोटासियम नाइट्रोलेट। अब तपाईँलाई सोध्छ यो पोटासियम नाइट्रोलेट के को कारणले यो दियो, साल्ट हो नि त हो। अब तपाईँलाई सोध्छ कि red colour is due to salt कि त्यसको एसिड, साल्ट भन्ने। अब सिमिलरली यसमा 2 डिग्रीमा पनि त्यही गर्ने, यहाँसम्म त सेमै हो। त्यसपछि लास्टमा ब्लू कलर दिन्छ, अनि ब्लूको ब्लू नै नो रियाक्सन, यानि कि ब्लू बाँकी नै हुन्छ। अब 3 डिग्रीले कलरलेस। ल आजलाई यति गरौँ, अर्को दिन अर्को पार्ट लिएर आउने नै छौँ। मोस्ट इम्पोर्टेन्ट क्वेसनहरू हो, तपाईँ गर्दै गर्नुहोला, यसलाई स्किप नगरिकन अरू पार्ट लिएर आउने नै छौँ। तबसम्मको लागि thank you so much. च्यानललाई सब्सक्राइब र कमेन्ट गर्नुहोला, के के चाहियो, कुन च्याप्टर त्यसपछि चाहियो, तपाईँहरूले कमेन्ट गर्यो भने झन् मोटिभेसन मिल्छ र तपाईँहरूलाई सपोर्ट गर्नेछौँ है। ल, thank you so much.